यहाँ सबैलाई जय मसीह। यो दोस्रो इतिहास 20 अध्यायको यसको 1 देखि 4 सम्म पढ्दैछु। यसो लेखेको छ, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशापातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेको छ। हासेसोन तामार अर्थात् एन गदीमा आइपुगेको छ। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। उनले सारा यहुदाभरि उपवास बस्न घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्न भेला भए र देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। आमेन। परमेश्वरले वचन गरी आशिष दिनुभएको होस्। मेरो खण्ड चाहिँ पछाडि 22 यो 1 पददेखि 22 पदसम्मको मैले लिएको थिएँ, तर यो समयको कारणले म यहाँ तिनवटा कुराहरू मात्रै हेर्छौँ। पहिलो कुरा चाहिँ हामीलाई थाहा छ, यो यहुदाको शासन समयमा यहुदा देशमा मोआबी, अम्मोनी र केही अरू सेनानीहरू चाहिँ यहोशापातको विरुद्धमा, यहुदा राज्यको विरुद्धमा यहोशापात राजा थियो, यसको युद्ध गर्न आए। तर यो समाचार जब उनीहरूले सुने, उनले गरेको कुराहरू हामी हेर्छौँ। पहिलो कुरा चाहिँ विपदमा परमप्रभुलाई खोज्ने अठोट गरे। विपत्ति आएको छ, एउटा विपदको समाचार आएको छ। त्यो चाहिँ के हो भने एउटा सानो देशलाई वरिपरिका ठुलो शक्तिशाली राष्ट्र युद्ध गर्न आएको छ जब सुने, अब उनले चाहिँ एउटा ठुलो सैन्य दल आउँदैछ भने यो विपदको समाचार सुने। विपदको समाचार सुने उनले के गरे भने विपदमा परमप्रभुमा बिन्ती चढाए, बिन्ती चढाउने अठोट गरे, परमप्रभुलाई खोज्ने अठोट गरे। अब तपाईँ हामी कहिले सबै प्राय सै फौजी हो, विभिन्न ठाउँमा ड्युटी गर्दै हुनुहुन्छ। अनि तपाईँलाई थाहा छ कुनै पनि देशको विरुद्धमा अर्को देश युद्ध गर्न आयो भने त्यो देशको राजाले, त्यसको राष्ट्रपति, प्रधानमन्त्रीले आफ्नो सेनालाई तयार गर्छ, हतियार दिएर, आधुनिक हतियार दिएर, होइन। त्यसपछि पुरा अहिले त त्यसका सबै अत्याधुनिक आणविक हतियारहरू, त्यसको सेनाको सबै तयारी गर्छ होला। तर अचम्मको कुरा के छ भने विरोधी राष्ट्रहरू आक्रमण गर्न आएको छ। यो राजा चाहिँ आफ्नो सेनालाई ठिकठाक गर्नु सट्टा, हतियार गर्नु सट्टा ऊ चाहिँ परमेश्वरसँग बिन्ती चढाउने, परमेश्वरलाई खोज्ने अठोट गर्छन्। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ छ कि विपदको समयमा यो यहोशापात राजाले चाहिँ परमेश्वरलाई खोज्ने अठोट गरे। तपाईँ र मैले यस खण्डबाट सिक्नुपर्ने कुरा चाहिँ एउटा विपद आएको छ एउटा राष्ट्रको विरुद्धमा, अरू शक्तिशाली राष्ट्रहरू चाहिँ राष्ट्रको विरुद्धमा लडाइँ गर्न आएका छन्। अनि एउटा विपदको समाचार थियो, किनभने ठुलो सैन्य दल उनीहरूको विरुद्धमा लडाइँ गर्न आएका छन् र यो राष्ट्रले त्यो ठुलो सैन्य दलको सामना गर्न सक्ने छैन। अनि यो यहोशापातले जब समाचार सुने, उनले चाहिँ आफ्नो राष्ट्रमा कतिजना आर्मीहरू छन्, सिपाहीहरू कति छन्, कति उनको हतियार छ भन्ने कुरा चाहिँ उनले गर्नुको साथै उनले के गर्दैछन् भने उनले चाहिँ परमप्रभुको अठोट, परमप्रभुको अगुवाई खोज्ने, परमप्रभुको अगुवाई खोज्ने अठोट गरेका छन्। सारा यहुदाभरि उपवास बस्नलाई घोषणा गरेका छन्। यहुदा राष्ट्रमाथि आएको यो विपदको समयमा उनले चाहिँ सबै मानिसहरूलाई प्रार्थना गर्नलाई उपवास बस्न घोषणा गरेका छन्। मैले भन्दैछु, सबभन्दा पहिला विपद आएको छ यहुदा र राजा यहोशापातको विरुद्धमा, तर यो अवस्थामा उनले चाहिँ यो विपद आउँदा आफ्नो सैनिक सामर्थ्यमाथि, आफ्नो हतियारमाथि, आफ्नो क्षमतामाथि भर परेका छैनन्, तर उनले चाहिँ यो समयमा परमप्रभुलाई खोज्ने अठोट गरेका छन् र उनीहरू उपवाससहित परमेश्वरलाई खोजेका छन्। दोस्रो कुरा चाहिँ यो 6 देखि 12 सम्म हामी के देख्छौँ भने यो जब विपदको समय आयो उनीहरूले चाहिँ बिन्ती चढाएका छन्, परमप्रभु हाम्रा पुर्खाका परमेश्वर, के तपाईँले स्वर्गमा विराजमान हुने परमेश्वर हुनुहुन्न र? तपाईँ जातिहरूको जाति जातिका सबै राज्यमाथि शासन गर्नुहुन्छ, तपाईँकै हातमा शक्ति र बल छ, तपाईँको सामना गर्ने कोही छैन। यो विपत्तिको समयमा हामी आफ्नो बिन्ती तपाईँलाई, विपत्तिमा तपाईँलाई पुकार्छौँ, तपाईँ हाम्रो बिन्ती सुनेर हामीलाई बचाउनुहोस्। उनले 12 पद, हे परमेश्वर, उनीहरूको न्याय त तपाईँ गर्नुहुन्न र, किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको ठुलो सैन्य दलको सामना गर्ने हाम्रो केही शक्ति छैन। हामीले जे गर्नु पर्यो हामी सो जान्दैनौँ, तर हामी आफ्नो आँखा तपाईँतिर उठाउँछौँ। विपद आएको छ। तेस्रो कुरा चाहिँ मैले वचन के अरे विपदमा बिन्ती चढाए, प्रार्थना गरे। त्यसपछि 13 देखि 17सम्मको लागि चाहिँ मैले यसरी राखेको छु, 13 देखि 17 चाहिँ। त्यसपछि तेस्रो कुरा चाहिँ वचन आएको छ।
अनि 14 पदमा आसाप वंशको एकजना लेवी यासेल परमप्रभुको आत्मा माथि परमप्रभुको आत्मा आउनुभयो। अनि उनले चाहिँ परमेश्वरको वचन बोल्छ, नडराओ, यस ठुलो सैन्यदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। परमप्रभु यहाँ लेखेको छ, भोलि उनीहरूसँग युद्ध गर्न निस्क। अनि 17 पदमा यो लडाइँ तिमीहरूले लड्नु पर्दैन, पार्टीमा दृढ भई पर्खिबस, परमप्रभु तिमीहरूको उद्धार गर्नुभएको तिमीहरूले देख्नेछौ, नडराओ, नआत्तियो। अनि तेस्रो कुरा चाहिँ वचन आएको छ। पहिलो विपत्ति आयो, विपत्ति उनीहरूले बिन्ती चढाए, त्यसपछि परमेश्वरको वचन आएको छ। र 14:18 देखि 22सम्म चाहिँ चौथो कुरा चाहिँ उनीहरूले गर्नुपर्ने कुरा त्यति मात्रै हो भने परमेश्वरको बढाइ गर्नुपर्ने, प्रशंसा गर्नुपर्ने। उनीहरूले चाहिँ प्रशंसा गरे। 19 पदले भन्छ, 18 पदले भन्छ धन्यवाद गरे, प्रशंसा गरे। 22 पदले भन्दछ तिनीहरूले प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएको अम्मोनी, मोआबी र सेईर प्रदेशका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। जब परमेश्वरलाई बढाइ गर्न थाले, परमेश्वरले उनीहरूको बढाइ, उनीहरूको प्रशंसाको चर्को स्वर सुन्ने बित्तिकै पाँचौँ कुरा चाहिँ परमेश्वरले उनीहरूलाई विजय दिनुभयो। यस्तो विजय दिनुभयो। यहाँ 27 पदले के भन्छ भने, त्यसपछि यहुदा र यरूशलेमका सबै मानिसहरू यहोशापातको अघि लाएर विजयको साथ घरमा फर्के, किनभने परमप्रभुले तिनीहरूको शत्रुमाथि तिनीहरूलाई विजयी तुल्याउनु भएको थियो। परमेश्वरले विजय तुल्याउनुहुन्छ। हाम्रो जीवनमा पनि जब जब विपदको समय आउँछ हामी कता फर्किन्छौँ? आफ्नै शक्ति। दाउद त एकपल्ट सबैतिर लडाइँ जित्दै गए, अनि उनले चाहिँ मेरो सेना कति छ भनेर गणना गर्न थाले। परमेश्वरले उनमाथि त्यसपछि उनलाई उनको समयमा विपत्ति आएको हामी देख्छौँ। यहोशापातले त्यसो गरेन, यहोशापात विपत्तिमा परमेश्वरलाई खोजे। दोस्रो कुरा, यहोशापात र यहुदाको मानिसहरूले बिन्ती चढाए, परमेश्वरको बिन्ती सुन्नुभयो। परमेश्वरले उत्तर दिनुभन्दा अगाडि वचन प्रतिज्ञा दिनुहुन्छ, वचन पठाउनु भयो। उनीहरूले त्यो वचनमा विश्वास गरे, वचनले भनेअनुसार उनीहरूले चाहिँ परमेश्वरको बढाइ गरे, प्रशंसा गरे, परमेश्वरलाई महिमा चढाए। र पाँचौँ कुरा चाहिँ परमेश्वरले उनीहरूलाई विजय दिनुभयो। यस्तो विजय चाहिँ विश्राम, अर्को त विश्राम पनि, विश्राम सहितको विजय परमेश्वरले यहोशापातमा यहुदामा दिनुभयो। यसकारण हामी जब प्रार्थना गर्न जान्छौँ, हामीले चाहिँ जब हाम्रा विपत्तिहरू, हाम्रा समस्याहरू, जब परमेश्वरको बिन्ती चढाउँछौँ, परमेश्वर आफ्नो प्रतिज्ञाको वचन हाम्रो जीवनमा हालिदिनुहुन्छ। त्यो वचन अनुसार जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रशंसा गर्छौँ, बढाइ गर्दछौँ, परमेश्वरले हाम्रा विपत्तिमाथि पनि विजय दिनुहुन्छ। यसकारण हाम्रो निम्ति चाहिँ विपत्तिमाथि कसरी विजयी क्रिस्चियन जीवन जिउने, हामी कसरी विजय हुने भन्दाखेरि एउटा सिद्धान्त हामी यो खण्डबाट देख्छौँ। जब जब विपत्ति आउँछ परमप्रभु खोजौँ, उहाँलाई बिन्ती चढाउँ। उहाँले आफ्नो, जब हामी उहाँले हाम्रो बिन्ती चढाउँछौँ, उहाँले हाम्रो निम्ति आफ्नो अगमवक्ताद्वारा परमेश्वरको, उहाँको अगमवाणीद्वारा परमेश्वरको वचनद्वारा हामीलाई प्रतिज्ञाको वचन दिनुहुन्छ। त्यो वचनमा विश्वास गरेर उहाँको प्रशंसा गरौँ, बढाइ गरौँ, परमेश्वरले हामीलाई सबै विपत्तिमा विजय दिनुहुन्छ। अनि प्रार्थनामा जाँदा यो कुराहरूलाई विचार गर्दै यस अनुसार हामी प्रार्थना गरौँ, परमेश्वर निश्चय नै हामीलाई विजय दिनुहुनेछ। परमेश्वर हामी सबैलाई आशिष दिउन्। आमेन।